गणतन्त्र राजतन्त्र भन्ने कुरा सिद्धान्त होइन। यहाँ मान्छेले यसलाई सिद्धान्त बनाएर बहस गरिरहेछ। यो शासन प्रणालीको एउटा मोडेल हो, यो नमुना हो होइन। कुनै कालखण्डमा राजतन्त्र प्रयोग भए, कुनै कालखण्डमा गणतन्त्र प्रयोग भए। अहिले पनि दुनियाँमा कतै राजतन्त्र छ, कतै गणतन्त्र छ। राजतन्त्र भएको ठाउँमा पनि चाहिँ राम्रै शासन चलेका देशहरू पनि छन्, गणतन्त्र भएको ठाउँमा पनि राम्रैसँग चलेका छन्। त्यस कारणले यसलाई सिद्धान्तको प्रश्न बनायो भने हामी गलत बाटोमा जान्छौँ। त्यस कारणले एउटा शासकीय स्वरूप हो, मेरो आफ्नो बुझाइमा शासकीय स्वरूप हो। मूल पाटो के हो भन्छ भने जस्तो राष्ट्र निर्माणको हाम्रो भिजन के हो, मूल पाटो त्यो हो। जस्तो भन्यो भने आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक, नैतिक, मनोवैज्ञानिक रूपमा हामीले राष्ट्रलाई कसरी चाहिँ निर्माण गर्ने अथवा राष्ट्र निर्माणको एउटा पूर्णतामा हामी पुग्ने भन्ने मुद्दा हो, त्यो विषयसँग सम्बन्धित मुद्दा हो। अब यो मुद्दामा शासकीय मोडेल जुन सहयोगी हुन्छ हामीले त्यसलाई समात्ने हो होइन। त्यो यही हुन्छ भनेर म निरपेक्ष रूपमा त्यो बहसमा जान चाहँदैन। एउटा कुरा तपाईँको जस्तो जनजाति भन्नेहरूमाथि हेर्ने हो भने त महिलाहरूको साह्रै कदर हुन्छ परिवारभित्र, समाजभित्र होइन। यो पछिल्लो कालमा महिलाहरू अपमानित भएको बाहुन क्षेत्री समाजमा हो, तर यसको उद्गम यो होइन, हाम्रो देवी संस्कृति हो। हामी आमा दिदीबहिनीहरूलाई ढोग्छौँ, अहिले पनि पूजा गर्छौँ। नेपालमा तपाईँको पाथिभरादेखि लिएर होइन तपाईँको मनोकामनासम्म, गढीमाईसम्म जति हेर्नुहोस् शक्तिपीठहरू छन्, नारी केन्द्रित मन्दिरहरू छन्। त्यस कारणले गर्दाखेरि हामीले के कुरो तपाईँको बुझेनौँ भन्छ भने हाम्रो सभ्यता, हाम्रो संस्कृतिको त्यो मूल के हो, उत्पत्ति के हो, अब त्यो अनुसार चाहिँ बाँकी चिज कसरी निर्माण गर्ने हाम्रो, किन भन्छ भने राष्ट्र निर्माण आफ्नो सभ्यता र संस्कृति छोडिकन कुनै पनि देश बन्दैन।
पूर्व राजा ज्ञानेन्द्रको यो आफ्नै भित्रीय चाहना हो कि राजतन्त्र चाहनेहरूको चाहना हो त?
मैले उनको चाहनाभन्दा यहाँ बाहिरका मान्छेहरूको छटपट्टि बढी देख्छु। किन भन्छ भने यहाँ महसुस के भयो मान्छेलाई भन्छ भने क्या, जस्तो मान्छे किन भनौँ, जस्तो मैलाई पनि, म एउटा वामपन्थी स्कुलिङबाट आएँ लामो समय होइन। यद्यपि यो अब 15 वर्ष यता मेरो आफ्नो कोर्स छ होइन, म त्यो कोर्स छोडेर एउटा आफ्नो सोचबाट अगाडि बढेँ। तर मैले यो छटपटा देख्छु नि मान्छेमा के भयो भन्छ भने जस्तो यस्तो दुर्दशा यो राजाहरूको कालमा त थिएन देश होइन। जस्तो मैले त पञ्चायतलाई स्वर्णकाल भन्छु मेरो भाषामा, केही चिज छोडेर राजनीतिक पाटाका केही चिज जस्तो मान्छे भाषा कल्चरको क्षेत्रमा केही चाहिँ नचाहिँदा चाहिँ नीतिहरू उनले बनाएको थिए होइन। पञ्चायत कालमा एक भाषा एक भेष भन्ने जस्ता नीतिहरू बनाएको थिए। त्यो एप खराब हुनुको निम्ति मान्छे खराब हुनु पर्यो, मान्छे खराब हुनुको निम्ति राज्य खराब हुनु पर्यो होइन। राज्यले मान्छेलाई यस्तो बनाएको छ, हामी यो चिज मूल चिजलाई छोडिदियौँ भने हामी कतै पनि पुग्दैनौँ। टिकटकलाई गाली गरेर हुन्छ, अनि त्यसमा बोल्ने लेख्ने मान्छेलाई गाली गरेर हुन्छ। अब एउटा तुलनात्मक कोणबाट हेर्दा, तुलना भनेको जस्तो राम्रा राम्रा वा खराब खराब बिचमा को बढी खराब को कम खराब, को बढी राम्रो को कम राम्रो भन्ने हुन्छ नि। त्यो तुलना गर्दा दलहरू र यो डेमोक्रेसी भन्ने चिज नेपालको चिज जति घातक होइन, राष्ट्रिय कोणबाट, राष्ट्रिय सार्वभौमसत्ताको कोणबाट जति घातक र जति केही खतरनाक तपाईँको देखा पर्यो, यो भूमिका नेपालका राजाहरूले कसैले पनि खेलेका छैनन्। त्यसैले मैले यो तुलना गर्ने कोणबाट हेर्दा मैले राजाहरू र दलहरूलाई एउटै ठाउँमा राख्दिनँ। जस्तो देशको निम्ति भलो हुन्छ, जस्तो आफ्नो भूमिकासहित एकदम स्पष्ट रूपमा बाहिर आउँछन्, हाम्रो देश विदेशीले र त्यसका दलालहरूले भाँडे, अब यो दलदलबाट देशलाई मुक्त गर्नुपर्छ भन्ने लडाइँलाई तपाईँको साथ दिन्छन् भने ठिक छ, राज संस्था विषय पनि बहस गरौँ होइन, किन उसको योगदानलाई हेरेर बहस गर्ने हो, किन इतिहासमा यस्तो भएको छ।
दर्शकवृन्द नमस्कार, रिदम अनलाइन टिभीको साथमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सम्पदा लिम्बूको र आज चाहिँ मेरो फ्रेममा एकदमै विशिष्ट अतिथि हुनुहुन्छ। उहाँ चाहिँ तृणमूल पार्टीका अध्यक्ष सँगसँगै राजनीतिक विश्लेषक भरत दाहालजी हुनुहुन्छ। आज हामी देशको समसामयिक विषयमा कुराकानी गर्नेछौँ। कुराकानीको लागि उहाँलाई स्वागत गर्न चाहन्छु। सर, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अब अहिलेको यो वर्तमान अवस्थामा चाहिँ देशको राजनीतिक अवस्था, सामाजिक अवस्था, आर्थिक अवस्था, यी तिनैवटा पाटोलाई यहाँले कसरी हेरिरहनु भएको छ सर?
मैले यस्तो कस्तो देख्छु भने जस्तो राजनीतिक रूपमा जस्तो नेपालको भूराजनीति अब अहिलेसम्म जुन अत्याचार औपनिवेशिकता, विदेशीहरूको यो राज्य राईदाई जो चल्यो, यो अब विस्फोटको बिन्दुमा पुगेको छ। यो वैश्विक राजनीति हेर्दाखेरि पनि त्यस्तै देखिन्छ विभिन्न देशमा र त्यसकै एउटा कडीको रूपमा नेपाल अब विस्फोटको अन्तिम चरणतिर आइपुगेको छ। त्यो कोर्स सुरु भइसकेको छ र नेपालमा राजनीतिक हिसाबले अब ठुलो उथलपुथल हुन्छ। यसलाई रोक्न सकिने स्थिति मैले के कारणले देख्दैन भन्छ भने जुन सत्ता छ यसको जग पुरै चाहिँ हल्लिसकेको छ हैन, चौतर्फी यो असफल भइसकेको छ, लगभग राज्य नै छैन नेपालमा अहिले। अब आर्थिक रूपमा झनै झनै एउटा कोर्सबाट देश आयो जसलाई नवउदारवाद भने, फ्री मार्केट इकोनोमी भने, खुला बजार अर्थतन्त्र भने, देश पनि कङ्गाल बनाए, नेपाली पनि कङ्गाल बनाए, केही निश्चित माफियाहरूले देश लुटे, नेपाल लुटे। त्यसबाट मान्छे बिउँदैछ र आर्थिक कोणबाट जस्तो विकासको प्रश्नको कोणबाट पनि अब एउटा नयाँ दिशातिर नेपाल जाँदैछ भन्ने चाहिँ मैले बुझ्छु। किन जुन मोडेल प्रयोग गर्यो यसले चाहिँ देशलाई, यहाँको मान्छेले बर्बाद मात्रै पार्यो। अब सामाजिक सांस्कृतिक रूपमा पनि हामी त्यस्तै अराजकताको एउटा कोर्स झेल्यौँ हामीले हैन। यो सङ्क्रमण कालमा यो एकदमै स्वाभाविक रहेछ हैन, किन यस्तो उतार चढावबाट नगुज्रिकन कुनै नयाँ निष्कर्ष पनि आउँदैन। जस्तो समाजमा अराजकता, साम्प्रदायिकता अथवा दुर्भावना जति फैलाउन खोजे त्यो मैले भन्छु त्यो राज्यले नै गर्यो, त्यो विदेशीको निर्देशनमा राज्यले गर्यो। अब यसबाट यिनीहरूले केही प्रयोग पनि गरी नेपालमा गर्न खोजे, असफल भए। त्यसबाट यहाँको मान्छेले बिस्तारै अब सिक्दैछ हैन, यिनले हामीलाई कहाँ घुमाउनु खोजे। र समग्रमा मैले भन्ने हो भने मैले आफ्नो भाषामा यसलाई एउटा युगान्तकारी परिवर्तनको एउटा चरण भन्छु, आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक सबै रूपबाट। त्यो भनेको के भन्छ भने सुगौली सन्धिपछि जो आयातित प्रणाली नेपालमा सुरु भयो, सोचाइ, विचारधारा, व्यवस्था प्रणाली, मान्छेका जीवन पद्धति, मूल्य मान्यता जति आयातित चिजहरूले हामीलाई गाँजे र हाम्रो आफ्नो चिज मर्दै गयो। यसबाट जुन दुर्दशा नेपालीले भोग्नुपर्ने हो त्यो अब देख्दैछ। यसबाट मुक्ति अब सायद मलाई लाग्छ सबै बिउँदैछन् र हामी आफ्नोपनको खोजीको बाटोमा गइरहेका छौँ। अहिले लडाइँ त्यहाँ केन्द्रित छ। त्यस कारणले अहिलेको अबको यो चरणको लडाइँ यो विदेशी र यसले बोकेका भाडाका मान्छेहरू जो दलको नाममा छन्, यिनी भाडाका तत्त्वहरू र आफ्नो एउटा स्वाभिमान, आफ्नो पहिचान, आफ्नो गौरव, आफ्नो समृद्धि खोज्ने जो सोच अगाडि बढिरहेछ त्यसका बिचकै लडाइँ हो। यो लडाइँ एकाध वर्षमै चाहिँ टुङ्गो लाग्छ भन्ने चाहिँ म त्यो कुरामा विश्वस्त छु।
अब अहिले गणतन्त्र अभाव सिद्ध भयो भनेर विभिन्न अभियानहरू पनि सुरु भइरहेको देख्न सकिन्छ। राजतन्त्र स्थापित गर्नुपर्छ भन्ने आन्दोलनहरू पनि अब सुरु हुँदैछ। अब दुर्गा प्रसाई जो मेडिकल व्यवसायी हुनुहुन्छ उहाँले त एउटा अभियान नै चलाउनु भएको छ। अब यो मङ्सिर 7 मा चाहिँ बृहत आन्दोलन गर्ने भन्ने उहाँको पनि आइरहेको छ। अब के साँच्चै सर यो देशलाई गणतन्त्र अभाव सिद्ध भएकै हो?
यस्तो भने म के बुझ्छु भन्छ भने जस्तो गणतन्त्र राजतन्त्र भन्ने कुरा सिद्धान्त होइन, या मान्छेले यसलाई सिद्धान्त बनाएर बहस गरिरहेछ। यो शासन प्रणालीको एउटा मोडेल हो, यो नमुना हो होइन। कुनै कालखण्डमा राजतन्त्र प्रयोग भए, कुनै कालखण्डमा गणतन्त्र प्रयोग भए। अहिले पनि दुनियाँमा कतै राजतन्त्र छ, कतै गणतन्त्र छ। राजतन्त्र भएको ठाउँमा पनि चाहिँ राम्रै शासन चलेका देशहरू पनि छन्, गणतन्त्र भएको ठाउँमा पनि राम्रैसँग चलेका छन्। त्यस कारणले यसलाई सिद्धान्तको प्रश्न बनायो भने हामी गलत बाटोमा जान्छौँ। त्यस कारणले एउटा शासकीय स्वरूप हो, मेरो आफ्नो बुझाइमा शासकीय स्वरूप हो। मूल पाटो के हो भन्छ भने जस्तो राष्ट्र निर्माणको हाम्रो भिजन के हो, मूल पाटो त्यो हो। जस्तो भन्यो भने आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक, नैतिक, मनोवैज्ञानिक रूपमा हामीले राष्ट्रलाई कसरी चाहिँ निर्माण गर्ने अथवा राष्ट्र निर्माणको एउटा पूर्णतामा हामी पुग्ने भन्ने मुद्दा हो, त्यो विषयसँग सम्बन्धित मुद्दा हो। अब यो मुद्दामा शासकीय मोडेल जुन सहयोगी हुन्छ हामीले त्यसलाई समात्ने हो होइन। त्यो यही हुन्छ भनेर म निरपेक्ष रूपमा त्यो बहसमा म जान चाहँदैन एउटा कुरा। अब जस्तो कतिपय ठाउँमा मैले भने नि, अब कतिपय देशमा राष्ट्र संस्थै छ, उनलाई त्यही ठिक छ, त्यसरी भलो गरिरहेछ। जापानमा छ, बेलायतमा छ होइन, धेरै देशहरूमा छ। अब कतै गणतन्त्र छ, त्यहाँ पनि मान्छेलाई भलै गरिरहेछ। त्यस कारणले राजतन्त्र र गणतन्त्र एउटा आएपछि सिद्धि जाने, अर्को आएपछि भलो होइजाने कुरा होइन, होइन। तर नेपालको परिस्थितिमा एउटा चिज हामीले चाहिँ सोच्नै पर्ने स्थिति के छ भन्छ भने जस्तो तपाईँले भने गणतन्त्र अभाव सिद्ध भयो भन्ने भनेपछि नि, गणतन्त्र मात्रै होइन, दलीयता नै अभाव सिद्ध भयो। दलीयता हाम्रो देशमा काम लाग्दैन होइन, दुईवटा कोणबाट दलीयता काम लाग्दैन। पहिलो कुरो त हामी पिछडिएको अवस्थामा छौँ, हाम्रो प्राथमिक काम आफ्नो खुट्टामा टेक्ने, आत्मनिर्भर बन्ने हो पहिले। जो मान्छेले मागेर खानुपर्छ नि त्यो कहिले पनि स्वाधीन हुँदैन, होइन? मगन्ते मान्छे कहिले पनि स्वाधीन हुँदैन, किन ऊ बाँच्नको निम्ति आफ्नो विवेक उसलाई बेच्नै पर्छ। हामी त्यो समस्या झेलिरहेछौँ। हाम्रो पहिलो लक्ष्य भनेको देशलाई आत्मनिर्भर बनाउने, यहाँको मान्छेले रोजगारी पाओस्, घरमै बसेर बाँच्न पाउने वातावरण बनाउने हो। राजनीतिक कुरो त्यसपछिको हो, मेरो आफ्नो बुझाइ त्यो हो। किन राजनीतिक कुरो के हुन्छ भने यो सत्ताको आकाङ्क्षा भएका, होइन, एलिट भनौँ न एक खालको अभिजात एउटा वर्ग हुन्छ, एउटा तब्का, उसको सरोकारको कुरो हो, आम जनताको होइन। आम जनताको राजनीतिक लडाइँसँग आम मान्छेको सरोकार हुँदैन, आम मान्छेको सरोकार आफ्नो जिन्दगीसँग हुन्छ। त्यसकारणले मान्छेको जिन्दगी बनाउने पहिलो चिज चाहिँ अर्थतन्त्रै हो। अब त्यसपछि राजनीतिको कुरा आउँछ। अब मैले यो अभावसिद्ध किन भने दलिता भन्छ भने यो आयातित हो। जस्तो यहाँ कुनै पनि, जस्तो हामी कहाँ फसिरहेछौँ मैले बुझेको भन्छ भने, मैले भने नि, मैले युगान्तकारी परिवर्तन भने, किन सुगौली सन्धि पनि जो कीर्ति सन्धि भयो, त्यो सन्धिपछि विदेशीहरूका मूल्य मान्यता सम्झौताले यसरी गाँजे कि हामीलाई गोर्खा भर्ती के अरे गोर्खा भर्ती केन्द्रदेखि सम्झौतादेखि लिएर 1950 को इन्डियासँगको सन्धि, अनि यिनी बहुराष्ट्रिय कम्पनीसँग पछि विश्व ब्याङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोष, आइएमएफ, विश्व व्यापार सङ्गठन यतिसँग सन्धि भयो कि तिनले हामीले के काम गर्न खोजे पनि हलचल गर्न दिँदैनन्, त्यसरी बाँधेका छन्। यो जालो नतोडिकन हामी अगाडि जान सक्दैनौँ। मैले यसलाई नपौपनिवेशिकता भनेको यसको अन्त्य हुनैपर्छ यदि हामीले आफ्नो दिमागले काम गर्ने हो भने। दोस्रो, अब जो विचार भन्छौँ नि, विचार र व्यवस्था, जस्तो कतिपयले मार्क्सवाद भन्छन्, कम्युनिस्ट भन्छन् आफूलाई, कतिपय प्रजातान्त्रिक समाजवादी भन्छन्, कसले के भन्छ, जेसुकै भन्नुहोस्, आवरण जेसुकै होस्, यी कुनै पनि विचार र व्यवस्था, जो व्यवस्था प्रजातन्त्र भन्छन् नि, यो मोडालिटी र यिनी विचार हाम्रो देश, हाम्रो परिवेश, हाम्रा सभ्यता, हाम्रा संस्कृति, हाम्रा आवश्यकताबाट विकास भए होइनन्। नेपालको सन्दर्भै होइन यो, होइन, यो विशुद्ध युरोपियन सन्दर्भ हो। उनको निम्ति उनले विकास गरेको कुरो हो, हामीले त्यसलाई आयात गऱ्यौँ, कपी गरेर हामी त्यही फस्यौँ। त्यस कारणले हाम्रो लडाइँ कहाँ हो भन्छ भने हाम्रो के हो भन्ने लडाइँ हो अब त। किन त हाम्रो देश त चाहिँ तपाईँको युरोप त होइन नि, होइन, हाम्रो देश चाहिँ इन्डिया र चाइना त होइन नि। जस्तो नेपालको परिवेश, यहाँ हाम्रा आफ्ना सभ्यता छन्, जुन सभ्यता इन्डिया र चाइनिजको छैन, अमेरिकन युरोपियनको छैन। हाम्रा आफ्ना संस्कृति छन्, हाम्रो आफ्नो चाहिँ सामाजिक सम्बन्ध छ, एक खालको हाम्रो बसाइ छ, बसोबास छ, हामी एक ढङ्गले बसेका छौँ, हाम्रा मूल्य मान्यता छन्, संस्कार छन्, अथवा हामीसँग आफ्नै स्रोत साधन छन् जो अरू देशमा छैनन्, होइन। जमिन मुनिका चाहिँ स्रोत साधन छन्, जमिनमाथिका स्रोत साधन छन्, हाम्रो आफ्नो खालको माटोको बनावट छ, होइन, हिमाली माटोदेखि तराईसम्मको माटो छ, पहाडी माटो छ। यो सबै हेरिकन हामीलाई चाहिएको कुरो हामी त्यो कोर्समा जानुपर्छ, मेरो भनाइ त्यो हो। त्यो अनुसारको एउटा दृष्टिकोण, फिलोसोफी पनि हामीले त्यो बनाउनु पर्यो। अब यो समग्र चिजलाई राजनीतिदेखि लिएर सबै चिजलाई हेर्ने हाम्रो दृष्टिकोण को हो, त्यो हामी को हौँ भन्ने कोणबाट हेर्नु पर्यो पहिलो कुरा। त्यसबाट विचारको विकास हुने हो, अनि विकास भयो भने त्यसले व्यवस्थाको निर्माण गर्छ, एउटा व्यवस्थाको परिकल्पना गर्छ। हामी त्यो कोर्समा गयौँ भने हामी राजतन्त्र कि गणतन्त्रको बहसमा उल्झिनु पनि पर्दैन, होइन। अर्को कुरो मैले असफल के अभाव सिद्ध यस कारणले भनेको यो आयातित हो, यो अभावै हुनु थियो, अभाव भयो, यसले कहिले पनि भलो गर्दैन। एउटा मैले भने एउटा कोण आयातित हो, दोस्रो कोण यसको विशेषता मान्छेले बुझे पनि छैन। यसको विशेषता जति पनि आन्दोलन छ नि नेपालका, प्रजातन्त्रको नाममा, जनवादको नाममा, यी कुनै पनि आन्दोलनको उत्पत्ति र यसको समापन नेपालभित्र छैन, यसको जरो यहाँ छैन, यो सबै विदेशमा छ। हामीले यो कुरा बुझेनौँ, त्यस कारणले यिनले कहिले पनि देशको निम्ति काम गरेनन्, होइन। यिनको जन्म पनि विदेशी इन्ट्रेस्टमा भयो, कतिपयको जन्म त विदेशी भूभागमै भयो, जस्तो कम्युनिस्ट पार्टी पनि कलकत्तामा बन्या हो, काङ्ग्रेस पनि इन्डियामै जन्मिया हो, होइन। अनि आइडियोलोजी पनि उनकै बोक्ने। अनि त्यसपछि चाहिँ अब त्यो विदेशीहरूले आफ्नो इन्ट्रेस्टमा बनाएपछि अनि उनले गराएको आन्दोलनले नेपालको भलो गर्छ, हामी त्यो बुझ्न सकेनौँ नि। जस्तो 46 सालको आन्दोलन चन्द्रशेखरको नेतृत्वमा 7-8 जना इन्डियनको एउटा टोली आएको थियो काठमाडौँ, गणेशमानको आँगनमा हो, त्यो सुन्ने श्रोता एकजना म पनि हुँ, उनको भाषण सुन्ने एकजना म पनि हुँ। उनले अपिल गरेर चन्द्रशेखरले लौ यो राजा विरुद्ध उठ, हामी साथ दिन तयार छौँ, यसको सत्ता फ्याँक्नुपर्छ भनेपछि अनि काङ्ग्रेस र वाम मोर्चाको मोर्चा बनाएर फागुन 7 गतेबाट आन्दोलन सुरु भएको अपिल त इन्डियनले गरे हो। अनि त्यसपछिको व्यवस्थाले इन्डियनको निम्ति काम नगरी नेपालको निम्ति कसरी गर्छ, होइन? जस्तो तपाईँ 7 सालदेखि एजेन्डा हेर्नुहोस् न यिनका, यिनी सबै विदेशी उत्पत्ति हुन् भन्ने कुराको प्रमाण कहाँ हुन्छ भन्छ भने 7 सालदेखि 17 सालको बिचका एजेन्डा, भारतीय सैनिक मिसन नेपालभित्र, इन्डियनलाई वंशजको आधारमा नागरिकता, कोशी नदी दान, गण्डकी नदी दान, होइन, यिनै हुन् देश घुमाएका मुद्दा, यिनै हुन्। तपाईँ 47 सालपछि हेर्नुहोस्, निजीकरण, सारा अर्थतन्त्र बेच्ने, अनि लुट, लाउडा काण्ड, धमिजा काण्ड, चेजेर काण्ड, पजेरो काण्ड, मल काण्ड, अनि त्यसपछि दार्ढुङ्गा काण्ड, दरबार हत्याकाण्ड, माओवादीको नक्कली युद्ध, यिनै हुन्। अब 63 सालपछि कहाँ घुम्यो देश? एमसिसी, नागरिकता, जन्मको आधारको नागरिकता ऐन, एसपिपी। खै त यिनको बिचमा देश र यो देशको नागरिक भन्ने कुनै एजेन्डामा कहिले बैठक बस्यो? एकपटक बसेन। किन यहाँको उत्पत्ति होइन नि, हामी यो बुझ्न सकिरहेको छैनौँ। र तेस्रो यिनको विशेषता भन्छु मैले, तेस्रो यिनको विशेषता के हुन्छ भने यिनी जति पार्टी भन्ने छ नि, यिनी सबै यहाँको मान्छेको रगतबाट जन्मेका छन्, यहाँको मान्छेको रगत पिएर जन्मेका छन्। यिनी कुनै चाहिँ रचनात्मक सोच लिएर अथवा राष्ट्र निर्माण गर्ने सोचबाट यिनी बनेका होइनन्। काङ्ग्रेस पनि नेपालीहरूको रगतबाटै उठेको हो, माओवादी त्यही हो, एमाले झापाकाण्ड तपाईँहरूलाई थाहा छ, होइन। एउटा नेपालीको रगतबाट चाहिँ तपाईँको खडा भएको जिन्दगी हो। त्यस कारण यिनीहरू क्रूर छन्, बर्बर छन्, अमानवीय छन् यिनीहरू। त यो सबै चिजलाई तपाईँको हेरिकन मैले भनेको दलीयता हाम्रो यो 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 अहिलेको डेमोक्रेसी यो हामीलाई कामै लाग्दैन। र यो मोडेल के हो भन्छ भने मैले अघि नै भने नि, यो ब्रिटिस मोडेल हो, ब्रिटिसहरूको आवश्यकता। त्यो बेला के थियो भन्छ भने राजा र त्यहाँ टुइग र के अरे टोरी र हुइग भन्ने दुईवटा पार्टी थिए, जसलाई अहिले लेबर र कन्जर्भेटिभ भन्छन्। उनका बिचको सयौँ वर्षको लडाइँपछि एउटा सम्झौता भयो। त्यो सम्झौताको दस्तावेज हो जो नेपालमा लागू भइरहेछ। सम्झौता के भन्छ भने राजा संवैधानिक भएर बस्ने, सरकार पार्टीहरूले बनाउने, आवधिक चुनाव गर्ने, होइन। त्यो त उनको आवश्यकता थियो। त्यहाँ पावर सेयरिङको कुरा मात्रै छ क्या मैले भने, त्यहाँ राजा र दलहरूका बिचमा पावर सेयर कसरी गर्ने भन्ने सम्झौता मात्रै छ, पावरको कुरा मात्रै छ। हाम्रो खाँचो चाहिँ देश निर्माण गर्ने हो, राष्ट्र निर्माण गर्ने हो। हामीलाई चाहिँ पावरको लडाइँ मात्रै हो नि त हाम्रो। हाम्रो त चाहिँ आर्थिक चाहिँ यत्रो समस्या छ, सांस्कृतिक समस्या छ, सभ्यताका समस्या छन्, जीवन पद्धतिका समस्या छन्, सबै चिजलाई कसरी निर्माण भन्ने चिजले गाँज्या छ। तर यिनीहरूले आयात गर्ने पावर स्ट्रगलको कुरा मात्रै। त्यही भएर तपाईँ जहिले पनि देख्नुहुन्छ, जहिले पनि यिनको कुर्सीको निम्ति यो लडाइँ देख्नुहुन्छ नि, किन त्यसभित्रको सिद्धान्तले काम गरिरहेको छ, त्यसले त्यही भन्छ, त्यो मोडेलले त्यही भन्छ, त्यो उनको निम्ति ठिक थियो, होइन। जस्तो इङ्ग्लिसहरूको इङ्ल्यान्डमा उनको अर्थतन्त्र पनि थियो, उनको सभ्यता पनि थियो, उनको कुरो नमिल्या पावर सेयरिङको कुरो थियो, त्यो मिलाउनुको निम्ति सम्झौता गरे उनलाई, त्यसलाई डेमोक्रेसी भए। हामीले त्यो त पुग्दैन नि, हामीले त सबै चिज बनाउनु परेको छ। त्यस कारणले यसको सिद्धान्त पनि अपाङ्ग छ। त्यो डेमोक्रेसीले सबै चिज समेट्दैन, पावरको कुरा मात्रै गर्छ। त्यसमा पनि यो आयातित छ। र त्यसमा पनि के हुन्छ भने यिनी जति दल छन् यिनका सबै उत्पत्तिका नापी बाहिर छन्, यहाँ छैनन्। काङ्ग्रेस पनि त ब्रिटिसहरूका विरुद्धमा इन्डियनहरूलाई सहयोग गर्न जन्मिया पार्टी न हो, कोही नेपालको निम्ति काम गर्न जन्मिया पार्टी त होइन नि। यो सबै चिज हेर्दाखेरि हामी चाहिँ आफ्नो मौलिकतामा नगइकन अब उपाय छैन, हामीसँग केही पनि उपाय छैन। सोचदेखि लिएर जस्तो यी तपाईँ हामी देख्छौँ नि, हाम्रो खानपान भत्कियो, होइन, हाम्रो वेशभूषा भत्कियो, हाम्रो लवाइ खुवाइ भत्कियो, हाम्रा बोली भत्के, यी घरमा हाम्रो आमा छैनन्, मम्मी छन् अहिले, होइन, बा छैनन्, डेडी छन्, होइन। अब यसले हाम्रो सबै सिद्ध्यायो, सम्बन्ध सिद्ध्यायो। जस्तो अहिले हामी भन्छौँ नि परिवार अराजक भयो, छोराछोरी अराजक, आमा बाउ अराजक, लोग्ने र स्वास्नीमा चाहिँ तपाईँको अराजकता छ। यो कहाँबाट आयो भन्छ भने आयातितपनाबाट आयो। हामी यो समस्याबाट गुज्रिरहेका छौँ। यो सबैलाई सम्बोधन गर्नको निम्ति लडिने लडाइँ हो, होइन। यस्तो बृहत लडाइँलाई राजतन्त्र कि गणतन्त्र भन्ने त्यस्तो तपसिलको मुद्दामा अल्झाएर राख्नु हुँदैन। हामी एकदमै गलत ठाउँमा जान्छौँ। हामी कहाँ जान्छौँ भन्ने रूपमा हामी चाहिँ तपाईँको हामी पातमा लड्न थाल्छौँ, पात समातेर लड्न थाल्छौँ, हामी ज्वरोमा पुग्दैनौँ, त्यसले हामीलाई कहीँ पनि पुर्याउँदैन।
अब यहाँले गणतन्त्र र राजतन्त्रको बारेमा त्यो बहस गर्नु पनि आवश्यक छैन भन्ने खालको यहाँको तर्क पनि आयो होइन। र अहिलेको शासन प्रणाली, यो दलीय प्रणाली त अहिले ठिकै छैन पनि भन्नुभयो। अब देशलाई निकास दिनको लागि चाहिँ कस्तो खालको शासन प्रणाली हुनु पर्यो त?
हो, यस्तो हो। जस्तो मैले राज संस्था र गणतन्त्रको विषयमा मेरो अर्को थप भनाइ के छ भन्छ भने, जस्तो एउटा अर्को मैले त्यसलाई सिद्धान्त नबनाऊ भन्ने कुरा मात्रै हो, त्यसलाई त्यो राजनीतिक एजेन्डा हुन् तिनी, सिद्धान्त होइनन्। दोस्रो कुरा, अब एउटा तुलनात्मक कोणबाट हेर्दा, तुलना भनेको जस्तो राम्रा राम्रा वा खराब खराब बिचमा को बढी खराब को कम खराब, को बढी राम्रो को कम राम्रो भन्ने हुन्छ नि, त्यो तुलना गर्दा दलहरू र यो डेमोक्रेसी भन्ने चिज नेपालको निजी जति घातक होइन, राष्ट्रिय कोणबाट, राष्ट्रिय सार्वभौमसत्ताको कोणबाट जति घातक र जति केही खतरनाक तपाईँको देखा पर्यो, यो भूमिका नेपालका राजाहरूले कसैले पनि खेलेका छैनन्।
त्यसकारणले मैले यो तुलना गर्ने कोणबाट हेर्दा मैले राजाहरू र दलहरूलाई मैले एउटै ठाउँमा राख्दिनँ, यो तुलना गर्न नहुने चिजहरू हुन्। अहिलेको चिज के हो भन्छ भने, अहिलेको चिज के हो भन्छ भने हाम्रो यो लडाइँ भनेको विदेशी शक्ति र त्यसले बोकेका भाडाका शक्तिहरू जो दलको नाममा छन् नि अहिले सबै दल, यिनको सत्ताको उन्मूलनका लागि तयार हुने र सहकार्यमा आउने जति शक्ति छन् सबैलाई समेटेर लैजानुपर्छ र त्यसको निम्ति कार्यनीतिक रूपमा सबै एजेन्डाहरूको विषयमा छलफल गर्नुपर्छ र त्यति हदसम्म उदार हुनुपर्छ भन्नेमा म छु। त्यो पनि देशको निम्ति मैले भने नि, कार्यनीतिक रूपमा जस्तो देशको निम्ति भलो हुन्छ, जस्तो आफ्नो भूमिकासहित एकदम स्पष्ट रूपमा बाहिर आउँछन्, हाम्रो देश विदेशीले र त्यसका दलालहरूले भाँडे, अब यो दलदलबाट देशलाई मुक्त गर्नुपर्छ भन्ने लडाइँलाई तपाईँको साथ दिन्छन् भने ठिक छ, राज संस्था विषय पनि बहस गरौँ होइन, किन उसको योगदानलाई हेरेर बहस गर्ने हो, किन इतिहासमा यस्तो भएको छ। म एउटा तपाईँलाई उदाहरण दिन्छु कम्बोडियाको। कम्बोडियामा राष्ट्र संस्था थियो नरोत्तम सिमानुक, त्यहाँ क्रान्ति भयो, राष्ट्र संस्था फ्याँके। अनि क्रान्ति भएको केही समयपछि अमेरिकाले आक्रमण गर्यो र त्यहाँ लोनको एउटा चाहिँ तपाईँको कठपुतली सरकार बनायो, ठुलो हत्या हिंसा सुरु गर्यो। अनि त्यो अमेरिकन हस्तक्षेपका विरुद्धमा लडाइँ सुरु भयो, लडाइँ तितरबितर भयो। अनि यो सबैलाई एक ठाउँमा ल्यायो त्यही फालिएको राजाले नरोत्तम सिमानुक। अनि उनी 30 वर्ष चाहिँ तपाईँको निर्वासित भएर रुस र चिन शरण लिएर त्यो अमेरिका विरुद्ध लडाइँको नेतृत्व गरे। 30 वर्षपछि अमेरिकाले धपाए, धपाएपछि त्यो जनताले फालेको राजा फेरि फर्कायो, त्यही सिमानुकलाई फर्कायो। अहिले उनी मरे, उनको छोरो छन्। माने हामीले भूमिकामा हेर्ने हो। मैले भनेको म चाहिँ तपाईँको त्यो एजेन्डाको रूपमा मात्रै, अमूर्त रूपमा मात्रै चाहिँ म यो बहस गर्ने पक्षमा छैन। किन भन्छ भने जसको भूमिकै छैन त्यसलाई किन बोकिराख्नु होइन देशप्रति भने। हामीले जस्तो हाम्रो तृणमूल नेपालको कुरा हुन्छ भने हामीले तिनवटा चिजलाई आधार बनाएको छौँ। एउटा युगान्तकारी परिवर्तन भनेको छौँ, त्यो स्वाधीनताको मुद्दासँग जोडिया छ। एउटा हामीले पुनर्जागरण आन्दोलन भनेका छौँ, हाम्रो आफ्नोपन जे गुम्यो, जे आयात गऱ्यौँ, यसबाट कसरी मुक्त हुने भन्ने छ। तेस्रो मुद्दा छ हाम्रो राष्ट्र पहिलो भन्ने राजनीतिक लडाइँ। अब राजनीतिक लडाइँ राष्ट्रलाई धुरीमा राखेर हुनुपर्छ, राजा र दलहरू होइन। राष्ट्रभन्दा माथि राजा पनि छैन, राष्ट्रभन्दा माथि दल पनि छैन, हुँदैन। त्यस कारणले यो कुरा स्वीकार गरेर आउनेहरूसँग सहकार्य गर्ने भन्ने हो मेरो कुरा। आउँछन् भने जसको सकारात्मक भूमिका हुन्छ, जस्तो नरोत्तम सिमानु त्यो भूमिकामा आउँछन् भने ठिक छ। अहिले चाहिँ तपाईँको विस्थापित राजा राज संस्थाकै पुनर्बहालीको विषयमा पनि बहस गरौँ होइन, आपत्तिको कुरो केही पनि भएन। तर त्यसमा भूमिका हुन्न भने म त्यो पक्षमा छैन, म भाग्यवादी पनि होइन, म कुनैलाई सैद्धान्तिक रूपमा कुनै पात्र बोक्ने मान्छे पनि होइन। तर भूमिका हुन्छ भने राज संस्था पुनर्बहालीको निम्ति उनको भूमिका सहितको हुन्छ भनेपछि जानुपर्छ भन्नेमा छु। तर यसलाई सिद्धान्तको बहस नबनाऊ भन्ने, त्यसलाई बनाउँदाखेरि मूल समस्या हाम्रो छुटिजान्छ। हामी एजेन्डामा चाहिँ फस्छौँ, हाम्रो मूल चाहिँ तपाईँको समस्या छुटिजान्छ। अब यो अध्ययन पनि चाहिँ एउटा कसरी गर्ने भन्ने स्पष्टता चाहिन्छ भन्ने चाहिँ मेरो कुरो हो।
हजुर, अब यहाँले पार्टीको नाम जोड्नुभयो, म यो पनि कुरा उठाउन खोजिरहेको थिएँ, जस्तो तृणमूल पार्टी होइन सर, यो अब यहाँले यसको एजेन्डाहरूको त कुरा गरिहाल्नुभयो होइन, स्थापित भएको कति भयो, अहिले कसरी काम गरिरहेछ यो पार्टीले?
यस्तो छ, हाम्रो अब निर्वाचन आयोगमा दर्ता गरेको 2 वर्ष जति भयो। हाम्रो सार के हो मैले भने नि, हामीले तिनवटा चिजलाई बेस बनाएर जान खोजिरहेको छौँ। एउटा हाम्रो देश पराधीन छ, राज्य पराधीन छ, यसलाई स्वाधीन कसरी बनाउने, त्यसको निम्ति सुगौली सन्धि यताको जो सबै कोर्स हो यो कसरी उल्टाउने, त्यो आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक सबै चिज उल्टाउने र आफ्नोपनमा जाने भन्ने एउटा छ। दोस्रो पुनर्जागरण भनेको हामीले आफ्नो सोच गुमायौँ, सोच्ने तरिका गुमायौँ, विचार गुमायौँ, मूल्य मान्यता गुमायौँ, जीवन पद्धति गुमायौँ, व्यवस्था प्रणाली पनि आयात गऱ्यौँ होइन। अब यसबाट मुक्त भएर त्यो सबै चिजमा आफ्नोपनमा कसरी फर्किने होइन, त्यसमा पनि विशेष गरेर हाम्रा यहाँका सभ्यता, हामीले चार चिजमा चाहिँ बढी केन्द्रित गरेका छौँ। हामी यहाँ चाहिँ जस्तो किराँत सभ्यता छ, वैदिक सभ्यता छ, बौद्ध सभ्यता छ र बोन सभ्यता छ, नेपालमा प्रभाव प्राचीन सभ्यता हुन् र यिनको सापेक्षतामा चाहिँ हाम्रो समग्र सोच कसरी विकास गर्ने भन्ने छ। तेस्रो हामीले मैले भने राष्ट्र पहिलो भन्ने राजनीतिक रूपमा त्यसलाई सिद्धान्त बनाएर जाने भन्ने छ। राष्ट्रलाई धुरीमा राखौँ। यहाँ नेपालमा दुईवटा प्रयोग भयो, एउटा प्रयोगमा देशभन्दा माथि राजा रह्यो, एउटा अर्को प्रयोगमा देशभन्दा माथि दल रह्यो होइन, त्यस कारण देश मर्यो, देश कमजोर भयो। अब यो कोर्स उल्टाउनुपर्छ भन्ने छौँ। र हाम्रो सारमा चिज के हो भन्छ भने हाम्रो आफ्नो स्कुल अफ थट, नेपालीहरूको आफ्नो स्कुल अफ थट के हो, विचार पाठशाला के हो, हामी त्यो कोर्समा जाने र हाम्रो आफै सिद्धान्त र अवधारणाहरू तयार पार्ने भन्ने छ। हामी कसरी कति कुन तहसम्म बहस गरिरहेछौँ अहिले छलफल, पहिले त्यो ढङ्गको चाहिँ एउटा ग्रिप देशभरि एउटा जत्था बनाउने तयारीमा छौँ। किन अहिले चाहिँ भिडभडाका जम्मा गरेर पार्टी सार्टी जो देखाउँछन् नि, हामी त्यो बाटोमा छैनौँ। पहिले त हामी जे भनिरहेका छौँ यो बुझ्ने ग्रिप चाहियो माथिदेखि तलसम्म। हामी कहाँसम्म बहस गरेका छौँ भन्छ भने हामी कस्तोसम्म फसेका छौँ। जस्तो राष्ट्र र नेसन भनेको एउटै होइन, उल्टो छ। हामी समानार्थी अनुवाद गरेर बसेका छौँ होइन। जस्तो धर्म र रिलिजन भने एउटै होइन, होइन। जस्तो सिभिलाइजेसन र सभ्यता भनेको एउटै होइन। त हामी कस्तो चिजमा फस्यौँ? जस्तो हामी चाहिँ हाम्रो शब्दको पनि चाहिँ तपाईँको हामी अर्थ बुझिरहेको छैनौँ। गुम्ने चिज त गुमिए, जे चिज प्रयोग गरिरहेका छौँ त्यो पनि अनर्थमा प्रयोग गरिरहेका छौँ। जस्तो मैले भन्छु चाहिँ, मैले बारम्बार भन्छु, हाम्रो संस्कृति देवी संस्कृति हो, हाम्रो सबै नेपालको। तपाईँको जस्तो जनजाति भन्नेहरूमाथि हेर्ने हो भने त महिलाहरूको साह्रै कदर हुन्छ परिवारभित्र, समाजभित्र होइन। यो पछिल्लो कालमा महिलाहरू अपमानित भएको बाहुन छेत्री समाजमा हो, तर यसको उद्गम यो होइन, हाम्रो देवी संस्कृति हो। हामी आमा दिदीबहिनीहरूलाई ढोक्छौँ, अहिले पनि पूजा गर्छौँ। नेपालमा तपाईँको पाथिभरादेखि लिएर होइन तपाईँको मनोकामनासम्म, गढीमाईसम्म जति हेर्नुहोस् शक्तिपीठहरू छन्, नारी केन्द्रित मन्दिरहरू छन्। त्यस कारणले गर्दाखेरि हामीले के कुरो तपाईँको बुझेनौँ भन्छ भने हाम्रो सभ्यता, हाम्रो संस्कृतिको त्यो मूल के हो, उत्पत्ति के हो, अब त्यो अनुसार चाहिँ बाँकी चिज कसरी निर्माण गर्ने हाम्रो, किन भन्छ भने राष्ट्र निर्माण आफ्नो सभ्यता र संस्कृति छोडिकन कुनै पनि देश बन्दैन है। जस्तो मेरो भनाइ त के हुन्छ भने हाम्रा यिनी जति सभ्यता छन्, संस्कृति छन्, यिनलाई हेरिकन यिनका मूल्यलाई बचाउने गरी, यिनका मूल्यलाई जगेर्ना गर्ने गरी हामीले आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक सबै सिस्टमको हामीले विकास गर्नु पर्यो होइन। म तपाईँलाई एउटा उदाहरण दिन्छु, हामी फसेको जस्तो मैले भने हामी देवी भन्छौँ, महिलालाई यत्रो कदर गर्छौँ, मातृ संस्कृति छ एक खालको अवशेष त छ नि अझै पनि मातृ संस्कृति छ, हामी आमा पुज्छौँ, महिला पुज्छौँ। तर हाम्रो घरमा मम्मी भन्न सिकाए, मम्मी भनेको लास हो, मम्मी भनेको लास हो, मुर्दा हो। अब त्यो शब्द किन आयो? त्यो अङ्ग्रेजी ब्रिटिसहरूको चलन हो, त्यो ब्रिटिसहरूले चलाएको चलन हो। अब उनीहरू त्यस्तो मम्मीले आमालाई मम्मी भन्न किन सिकायो भन्छ भने इसाई साहित्यमा महिलाहरूलाई आत्मा नभएको प्राणी भनेर व्याख्या गरिरहेछ। प्राणी त हो, सास फेर्छ, तर उसमा आत्मा हुँदैन होइन, आत्मा हुँदैन। त्यस कारणले उनीहरूले आमालाई मम्मी भन्न सिकाए होइन। हामीले त्यो ल्यायौँ, अर्थ बुझेनौँ, त्यही ल्यायौँ। अनि मैले बारम्बार भन्छु, अब त्यो आमा भन्ने मान्छेले मम्मी भन्न थाल्यो भने अनि त्यो शब्दले जुन अर्थ दिन्छ सम्बन्ध त त्यही विकास हुने हो। किन शब्द भने त अक्षर त होइन नि त, शब्द भने त सम्बन्ध हो होइन। जस्तो आमा भन्ने होला, तपाईँहरूले आफ्नो भाषामा त्यो आमालाई भन्नुहुन्छ, त्यसको त अर्थ छ नि, त्यो अर्थले त्यो सम्बन्ध जोडेको हुन्छ, मूल्य जोडेको हुन्छ। यस्तो धेरै समस्या आयो हामी कहाँ। एक त गलत अनुवाद गरेर बस्यौँ, अर्को चाहिँ गलत शब्द प्रयोग गरेर बसिरहेछौँ, तेस्रो समस्या हामीसँग भएका सबै हामी गुमाइरहेछौँ, छोडिरहेछौँ। अनि त्यसपछि जरोमा यो भत्किसकेपछि शासन प्रणाली यस्तो कुर भएको हो। किन यिनी टेक्ने जग त हो, विकृति हो नि, विकृति आइसकेपछि यिनी मौलाए, जग राम्रो हुन्थ्यो भने यिनको चल्दैन थियो। त्यस कारणले यो सबैलाई उल्टाउनुको निम्ति हाम्रो आफ्नो विचार सार, हाम्रो कुरो यति हो सारमा, हाम्रो आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक, नैतिक, मनोवैज्ञानिक एउटा विचारको श्रृङ्खला विकास नगरिकन यो लडाइँ हुँदैन। अब सत्ता त परिवर्तन हुन्छ, जस्तो 7 सालदेखि जो हुँदै आयो, जस्तो दलहरू परिवर्तन हुन्छन्, सत्तामा जाने अनुहार परिवर्तन हुन्छन्, शासन प्रणाली एउटा बदनाम भयो भने त्यसको अलिकति नाम चेन्ज फेन्ज गरेर मान्छेलाई ढाँट्छन् होइन। कहिले प्रजातन्त्र भने, कहिले बहुदल भने, कहिले लोकतन्त्र भने, कुरो उही छ होइन, सारमा जग त्यही छ। हामी त्यही दुष्चक्रमा फेरि फस्छौँ। त्यस कारणले यो गल्ती गर्न हुँदैन भन्ने हिसाबले एउटा अलिकति बृहत र व्यापक कोणबाट हामीले छलफल बहस पार्टीभित्र चलाएको छौँ। त्यो मिसनको निम्ति भएको हुनाले हामीले अहिले पार्टीको नाममा भिड जोड्ने चाहिँ बाटोमा हामी गएका छैनौँ। भिडलाई कन्ट्रोल गर्ने नेतृत्व चाहियो नि त, पहिले त भिडलाई लिड गर्ने नेतृत्व चाहियो। अब त्यसको निम्ति देशभरि हामीले यो ढङ्गले प्रशिक्षण छलफलहरू चलाएको छौँ अहिले।
यहाँको विश्लेषणले चाहिँ के भन्छ त, अबको यो मङ्सिर 7 पछाडि चाहिँ जुन आन्दोलनको अभियान छ, जुन अभियान लिएर अगाडि बढेको छ, त्यो अभियान सफल हुने जस्तो पनि देखिन्छ?
होइन, यस्तो मैले यस्तो जस्तो हामीले यसलाई हेर्दाखेरि दुईवटा कोणबाट हेर्ने प्रवृत्ति छन्। एउटा प्रवृत्ति कस्तो छ भने एकदमै मनोगत। मनोगत भनेको कुनै व्यक्तिको मनमा के लागेको छ त्यही अनुसार बोलिरहेछ। जस्तो मलाई के लाग्छ म त्यही अनुसार बोल्ने हो, म त्यो पाटोबाट हेर्दिनँ।
मैले वस्तुगत पाटोबाट हेर्छु। वस्तुगत भनेको मभन्दा बाहिरको संसार होइन, मनोगत भनेको म, वस्तुगत भनेको मभन्दा बाहिरको संसार। जस्तो मैले दुईटा घटनाको उदाहरण दिन्छु। अब यो नेपाल मात्रै होइन, यो संसारभरि हिजोको चाहिँ तपाईँको सत्ता अब चाहिँ पुरै डगमगाइसकेको छ भन्ने घटनालाई म दुईटा उदाहरण दिन्छु। पहिले युक्रेनको घटना। अब त्यहाँ लडाइँमा को न्याय को अन्याय त्यतातिर नजाउँ। रुसले सिङ्गो नेटो शक्ति, 30 देशको नेटो शक्ति अमेरिका सहितको यो शक्तिलाई युक्रेनमा यस्तो तमासा बनाइदेला, तमासे बनाइदेला र यसरी उनको बिचमा भागदौड होला र यही द्वन्द्वले उनको बिचमा यत्रो विखण्ड र विशृङ्खलता आउला भनेर दुनियाँले कसैले कल्पना गरेको थिएन, तर भयो। कहाँसम्म भयो भन्छ भने यत्रो युद्धमा चाहिँ होमिएको 2 वर्ष भयो रुस युद्धको बिचमा त्यो युरोपको सबैभन्दा ठुलो अर्थतन्त्र भयो। उनले 6 महिनामा रुस कोल्याप्स हुन्छ भनेका थिए पश्चिमाहरूले। रुस चाहिँ जर्मनीलाई उछिनेर युरोपको सबैभन्दा ठुलो अर्थतन्त्र भयो। अब राजनीतिक कोणबाट हेर्ने हो भने अमेरिका र नेटोसँग सम्बद्ध केही देश, सबै होइन, केही देश बाहेक संसारका कुनै पनि देशले रुसमाथि प्रतिबन्ध लगाउने पश्चिमा प्रस्ताव मान्न इन्कार गर्थे। आज सिङ्गो अफ्रिका, ल्याटिन अमेरिका, एसिया सबै रुससँग सम्बन्ध बढाएर बढिरहेछ एउटा घटना। म दोस्रो उदाहरण दिन्छु, मैले नेपाल जोड्न खोज्दैछु। मैले अहिले इजरायलमा भयो हमासको आक्रमण। इजरायल एउटा कथा थियो होइन, कस्तो कथा थियो भन्छ भने त्यो यस्तो चाहिँ दैत्याकार चाहिँ शक्ति हो होइन, जसको देशमा आक्रमण गर्न एउटा झिँगो पनि पस्न सक्दैन। उसका चाहिँ तपाईँको के अरे मिसाइल होइन, ठुला कथा बनाएको थियो मिसाइल, उसको शक्ति होइन, 2000 युद्धमा पनि त्यसै जित्दै आएको थियो। धेरै कथा बनाएको थिए, तर त्यो सबै चाहिँ कति ठुलो भ्रम रहेछ भन्ने कुरा एउटा हमास फिलिस्तिनभित्रको एउटा सानो समूहले अमेरिकालाई पनि थला पार्यो, इजरायललाई तपाईँको सिद्ध्यायो, लगभग इजरायलको साथ गौरव सबै ध्वस्तै बनाइदियो। यो दुईटा घटनाले के देखाउँछ भन्छ भने दुनियाँ त्यो दिशातिर गइसक्यो, अब गइसक्यो, यहाँ कसैको चाहनाको कुरा छैन। र नेपाल त्यो दिशातिर गइसक्यो। मैले किन भन्छु भन्छ भने नेपाल पनि विश्वको जुन सङ्कट छ, ध्रुवीकरण छ, त्यहीसँग जोडिएको एउटा कडी हो यो। यो छुट्टै होइन, नेपालभित्रको जो परिस्थिति छ यो अलग थलग यहाँबाट उत्पत्ति भएको होइन, यही विश्वको समग्र जो रणनीति हो विदेशीहरूको, त्यही रणनीतिको एउटा भाग हो, एउटा पार्ट हो यो। त्यसकारणले जब विश्वभरि ऊ यसरी खस्किरहेछ, रक्षात्मक बन्दै गएको छ भने उसले थेगेको शक्ति यहाँ कमजोर त्यस कारणले बन्दै गएको छ। यो पछिल्लो कालमा 2-3 वर्ष तपाईँ हेर्नुहोस्, यो 1-2 वर्ष यता हेर्नुहोस्, यिनको बिचमा मारकाट, यिनको बदनामी, यिनका विरुद्ध आक्रोश, यिनको बिचमा भाँड भइरहँदो एउटा सङ्कटको चक्रव्यूह बढ्दै गएको छ नि यिनीहरूको। किनभने भने यिनको जग भत्किँदै गयो, विश्वव्यापी रूपमा भत्किँदै गयो। त्यस कारण नेपालमा जो आन्दोलनको कुरा भइरहेछ नि, अहिले पात्र जोसुकै होस्, म त्यो नामतिर जान चाहन्न, जस्तो दुर्गाहरूले घोषणा गरेका छन्, तर दुर्गाले नगरे पनि होइन त्यो भइछाड्छ। किन मैले अघि नै भने नि, नेपालको नव औपनिवेशिक सुगौली सन्धिको कुरा गर्नुहुन्छ भने त्यहाँदेखिको कुरा, सुगौली सन्धिदेखिको जो नव औपनिवेशिकता थियो त्यो आफ्नो क्लाइमेक्समा पुगेर, यसको क्लाइमेक्स भनेको 12 बुँदे समझदारी हो, यसको हाइट भनेको क्लाइमेक्स 12 बुँदे समझदारी हो। अब संविधान जारी भइसकेपछि त्यो ओह्रालो लाग्न सुरु गर्यो होइन, त्यो क्लाइमेक्सबाट झर्न सुरु गर्यो। अब यिनीहरूको अवसानको चरण सुरु भइसकेको छ। अब यहाँ विस्फोट मात्रै बाँकी हो, वस्तुगत परिस्थितिले विस्फोट गराउँछ। र यो 7 गतेको मैले के बुझ्छु भन्छ भने अब त्यो नेतृत्व गर्नेहरूले कसरी गर्छन् के गर्छन् त्यो पाटो म जान्दिनँ, अहिले म धेरै चर्चा नगरौँ। तर यो जो सुरु हुन्छ नि, अब हमास इजरायलमा जे भयो, युक्रेनमा जे भयो, अब ठ्याक्कै त्यही मियोको चाहिँ बाटो यसले समात्छ। मानौँ यसपछि कोही ढल्ला, कोही जाला, कोही भाग्ला, तर यिनका विरुद्ध चाहिँ निर्णायक जो विद्रोहको चाहिँ चरण सुरु भयो नि, यो चाहिँ अब रोकिन्न, यो विभिन्न नयाँ ढङ्गले अगाडि बढ्छ। नेपालको जो यिनीसँगको लडाइँको जो कोर्स हो, त्यो कोर्स अब चाहिँ एउटा रणनीतिक चाहिँ तपाईँको दिशाबाट अगाडि बढ्यो र अब यो वारपारको थालनी हो, म त्यसरी बुझ्छु। यो वारपारको चरणको थालनी भयो र यो शान्तिपूर्ण हुँदैन, मलाई त्यस्तो लाग्छ। किन राज्यले ठुलो दमनको तयारी गरिरहेछ। मैले सुनेको छु यहाँ वडा वडामा पत्र पठाएर होइन यिनका पक्षमा मान्छे को को हुन् सबै नाम पठाऊ भनेर पनि यहाँ पत्र काटिरहेछन् यिनीहरूले होइन। अब किनभने यिनीहरू एकदम भयातुर छन्, किन टेक्ने केही छैन, के अरे थाम्ने केही छैन। थाम्ने यिनको विदेशी मालिकको कहाँ कहाँ लड्ने, युक्रेन लड्ने कि मध्यपूर्व लड्ने कि ताइवान लड्ने कि कता कता लड्ने होइन। ऊ आफै टाट पल्टेर चाहिँ ऋणै ऋणमा चलेको देश छ। त्यस कारण यिनलाई थेग्ने पनि कमजोर भयो, त्यसको असर यहाँ पुग्यो।
यहाँ पुगिसकेपछि यिनीहरू सङ्कटको चक्रव्यूहमा फसे। अब यिनको पतनै हो, अरू मैले केही पनि देख्दैन। यिनलाई निर्णायक रूपमा ढाल्नको निम्ति यति बेला कमसेकम एक चरण मेरो चाहिँ एउटा अनुमान के हुन्छ भने यसैबाट छुमन्तर हुन्छ त्यस्तो मैले भ्रम पाल्दिनँ, किन लडाइँ धेरै गहिरो। मैले जो भने नि यसअनुसार हो भने त हामीलाई केही वर्ष लाग्छ, हाम्रो आफ्नोपनमा उभिनुको निम्ति हामीलाई केही वर्ष लाग्छ। तर कमसेकम एक चरण चाहिँ तपाईँको ध्रुवीकरण चाहिँ अगाडि बढाउने, यिनको अस्तित्वमाथि चाहिँ तपाईँको धक्का दिने र एउटा चाहिँ यिनको विरुद्धमा चाहिँ देशव्यापी रूपमा चाहिँ विद्रोह गर्ने एउटा मनोविज्ञान यसले तयार पार्छ र त्यसलाई रोक्न सक्ने यिनले सम्भावना मैले देख्दिनँ। हामीले चाहिँ नैतिक रूपमा यसलाई हामीले समर्थन नै गर्छौँ 7 गतेबाट जे हुँदैछ।
हजुर, पूर्व राजा ज्ञानेन्द्रको अहिलेको चाहना के छ र अहिले चाहिँ पूर्व राजा ज्ञानेन्द्रले कस्तो खालको भूमिका खेल्नुपर्छ?
सुन्नु, मेरो कुरो के हो भन्छ भने जस्तो मैले भन्छ भने मैले बारम्बार भन्ने गरेको, जस्तो राजाको कुरा उठ्दा अरूका कुरा मैले बारम्बार भनेको के हो भन्छ भने नेपालको भूराजनीतिमा भूराजनीति यति जटिल, यति चाहिँ तपाईँको अप्ठ्यारो छ कि यहाँ दोग्ला भूमिका, दोहोरो भूमिका, यता पनि चाहिँ जी हजुर उता पनि जी हजुर, चाप्लुसीको भाषाबाट अथवा चाहिँ हुन्छ नि कोही सेलिब्रिटी कोही उखान टुक्का मान्छेलाई बेकुफ बनाएर चाहिँ चल्ने चाहिँ अवस्था छैन राजनीति। जस्तो हामीले धेरै प्रयोग गऱ्यौँ, यहाँ प्रयोग विदेशीले धेरै गरे होइन, अब कहिले नयाँ शक्तिको नाममा गरे, कहिले के को नाम गरे, 2-4 महिना यसो चाहिँ तपाईँको मेला जात्रा जस्तो हुन्छ, त्यसपछि 2-4 महिनापछि जान्छ। किन भन्छ भने त्यो टेक्निक ग्राउन्डै छैन। मैले भने नि जति नाटक देखाए पनि उनीहरू टेक्निक ग्राउन्डै छैन। जस्तो बाहिर एकले अर्कालाई गाली गर्ने बरु सज्जन बन्ने, म विकल्प हुँ भन्ने होइन, अनि त्यो सार जो अपराधी सार तत्त्व हो नि यसको, त्यसलाई जोगाउनुको निम्ति एक ठाउँ उभिने, जस्तो यही व्यवस्था ठिक, यही डेमोक्रेसी हो होइन, अब नेपालमा जे छ यही ठिक भइरहेछ, भारी विकास, यस्ता कुरा गर्ने मान्छेहरू 2-4 दिनको चाहिँ तपाईँको ऊभन्दा बढी टेक्दैनन्, त्यही देखाइँदै आछ। अब मैले राजाको सन्दर्भमा पनि मैले बारम्बार के भने भन्दाखेरि आखिर राजालाई कसैले फाल्यो, कुनै शक्तिले फाल्यो, यहाँ दलले फाले होइन, होइन दलले फालेको होइन, दललाई चाहिँ अब हुइप लगाए फ्याँके, फ्याँक्ने विदेशी शक्ति छ। फेरि नेपालको भूराजनीति यस्तो किन भयो भन्छ भने यो हाम्रो कारणले भएको छैन, यो अन्तर्राष्ट्रिय शक्तिहरूको उनको वर्चस्वको लडाइँको कारणले नेपालको भूराजनीति प्रयोग गर्नुको निम्ति उनले जुन योजना अगाडि बढाए त्यसले गर्दाखेरि यो सङ्कट आएको हो। जस्तो हामी दासढुङ्गादेखि देख्छौँ नि, यिनले कति गराए विदेशीले, अर्थतन्त्र बेचाए, मदन भण्डारी मारे, माओवादी नामको युद्ध गराए, दरबार हत्याकाण्ड गराए, अनि चाहिँ 12 बुँदेमा जुटाएर चाहिँ तपाईँको उनको चाहिँ चिज थोपरिरहेछन् हामीलाई। त्यस कारणले गर्दाखेरि अब यो एउटा पाटो अन्तर्राष्ट्रिय शक्ति, पहिलो कुरो त नेपालको भूराजनीति अन्तर्राष्ट्रिय ध्रुवीकरणभन्दा बाहिर छैन, पहिले हामी यो राम्रोसँग बुझ्नुपर्छ। बाहिर छैन एउटा पाटो, त्यो बाहिर छैन भने यो भूराजनीति गिजोलिएको तिनै अन्तर्राष्ट्रिय शक्तिको टकराउको कारणले हो। त्यस कारणले अहिले जो अन्तर्राष्ट्रिय शक्तिको बिचमा ध्रुवीकरण छ ती सबैलाई मनाएर चित्त बुझाएर सत्तामा आउने नेपालमा एउटा पनि एजेन्डा छैन हिजोको जस्तो होइन। जस्तो अहिले भन्नुहोस् न नेपालको भूराजनीतिमा अमेरिका र इन्डियन युरोप के चाहन्छ, नेपालभित्रबाट फ्री तिब्बत मुभमेन्ट चाहन्छ। चीन के चाहन्छ त्यो नहोस् भन्ने चाहन्छ, रुसले के चाहन्छ अमेरिका कमजोर होस् भन्ने चाहन्छ, उनको लडाइँ त्यहाँ चलिरहेछ। अनि नेपालको भूराजनीतिमा यिनी सबैलाई खुस पारेर ल्याउने एजेन्डा के, यो त मूर्खहरूको कुरा हो। त्यसैले मैले भन्छु नि निर्ममतापूर्वक चाहिँ तपाईँको भूराजनीति बुझिकन लडेर जाने मान्छे पार लाग्छ, होइन भने यो लडाइँ पार लाग्दैन। मैले भने पूर्व राजाको भूमिका पनि त्यही हो। यो भूमिका स्पष्ट चाहिँ उनलाई फाल्ने को हो, के को निम्ति फ्याँकिएको हो। यो लडाइँमा चाहिँ जस्तो अमेरिकन, अब इन्डियन, चाइनिज, अब रसियन जति शक्ति छन् नि, यिनी सबैलाई सन्तुष्ट बनाएर सबैको मान्छे बनेर आउने सपना हो भने त्यो सपना छोडिदिए हुन्छ, त्यो कामै लाग्दैन नेपालमा। अब होइन भने त एउटा भूमिकामा त आउनु पर्यो नि, अब एउटा भूमिका त आउनु पर्यो, जसले देश गिजोलेको हो उसको विरुद्धमा त आउनु पर्यो नि। अब त्यो हो भने चाहिँ मैले सम्भावना प्रशस्त देख्छु, जनमत त्यसको निम्ति बनिएको छ, आधार पनि बनिएको छ। होइन भने गज्याङ गुजुङ हो भने मलाई लाग्छ यो एजेन्डा पनि केही समयपछि यो चाहिँ जान्छ, सिद्धिन्छ होइन। किन अब दुनियाँ कहाँ गयो भन्छ भने मैले भने नि, अब जस्तो मध्यपूर्वको लडाइँले, हमासको आक्रमणले कतिपय देशलाई यस्तो अप्ठ्यारोमा पुर्याइदिएको छ नि अहिले, जस्तो साउदी अरब, युएई र चाहिँ तपाईँको कतिपय अरबी देशहरूमा अब ठुलै विद्रोहको खतरा बढिरहेछ। किन उनको दोहोरो रणनीति के भयो भन्छ भने फिलिस्तिन फिलिस्तिन भन्न पनि नछोड्ने, अनि इजरायल र अमेरिकासँग चाहिँ तपाईँको दलाली गर्न पनि नछोड्ने। यो दोहोरो चिज त चल्दैन। अब अमेरिका र इजरायलसँग वारपारकी लडाइँ आयो, अनि दुवैतिर चाहिँ तपाईँको अब मही खाएर त हुँदैन नि होइन, सङ्कटमा फसे उनीहरू, सङ्कटमा फसे। जस्तो युक्रेन सङ्कटमा धेरै देश फसे, नेपालमा पनि फस्छन् तिनीहरू, जसले दोहोरो तेह्रो चाहिँ कुरा गरिरहेको छ नि उनीहरू फस्ने नै हुन् र यिनीहरू एक्सपोज हुन्छन्, यो हुनुपर्छ भन्छु मैले। यस्तो दोहोरो भूमिका खेल्ने मान्छेहरू एक्सपोज हुनैपर्छ यहाँ। किन हामीसँग चाहिँ अब त्यस्तो तपाईँको के अरे वार्ताबाट, सम्झौताबाट अथवा चाहिँ कुराकानीबाट समाधान हुने यो समस्या होइन नेपालको, होइन। विश्वका शक्तिहरूको वारपारको लडाइँ हो। नेपाल त एउटा कडी मात्रै हो, जस्तो युक्रेन एउटा कडी, इजरायल हमास एउटा कडी, अथवा ताइवान अर्को कडी, कोरिया प्रायद्वीप अर्को कडी, त्यस्तै नेपाल एउटा कडी हो। अनि चाहिँ यो लडाइँ कसरी चाहिँ यसरी चाहिँ तपाईँको बोल्दै नबोलेर, कुरै नगरेर, इच्छा शक्ति आँटै नभएर यो लडाइँ कसरी लडिन्छ? यिनी सबै भ्रम हुन्। उनले भूमिका खेलुन्, मेरो कुरो त त्यही हो। उनी खुलेरै प्रत्यक्ष रूपमा भूमिका खेलुन्, त्यस्तो हो भने देशको निम्ति भलो हुन्छ, उनकै निम्ति पनि भलो हुन्छ। होइन भने यस्तो खालको मुद्दा चाहिँ धेरै अगाडि जान्छ जस्तो मलाई चाहिँ लाग्दैन। अब
पूर्व राजा ज्ञानेन्द्रको यो आफ्नै भित्रीय चाहना हो कि राजतन्त्र चाहनेहरूको चाहना हो त?
मैले उनको चाहनाभन्दा यहाँ बाहिरका मान्छेहरूको छटपट्टि बढी देख्छु। किन भन्छ भने यहाँ महसुस के भयो मान्छेलाई भन्छ भने क्या, जस्तो मान्छे किन भनौँ, जस्तो मैलाई पनि, म एउटा वामपन्थी स्कुलिङबाट आएँ लामो समय, होइन। यद्यपि यो अब 15 वर्ष यता मेरो आफ्नो कोर्स छ, होइन, म त्यो कोर्स छोडेर एउटा आफ्नो सोचबाट अगाडि बढेँ। तर मैले यो छटपटा देख्छु नि मान्छेमा के भयो भन्छ भने, जस्तो यस्तो दुर्दशा यो राजाहरूको कालमा त थिएन देश, होइन। जस्तो मैले त पञ्चायतलाई स्वर्णकाल भन्छु मेरो भाषामा, केही चिज छोडेर राजनीतिक पाटाका केही चिज, जस्तो मान्छे भाषा कल्चरको क्षेत्रमा केही चाहिँ नचाहिँदा चाहिँ नीतिहरू उनले बनाएको थिए, होइन। पञ्चायतकालमा एक भाषा एक भेष भन्ने जस्ता नीतिहरू बनाएको थिए। त्यसलाई छोड्ने हो भने त पञ्चायतकाल त कस्तो हो भने भन्छ भने, जस्तो 45 वस्तुमा देश आत्मनिर्भर थियो, होइन। अहिले हामी सबै नाङ्गो, आत्मनिर्भर त कुरै छोडिदिनु, सबै नाङ्गो अहिले। अब तपाईँको इन्डियाबाट, इन्डियन प्रान्तबाट तपाईँको नेपालको एउटा सक्कल जे जति आयो त्यो बनाएको महेन्द्रले हो। महेन्द्र हुन्थेन भने नेपाल उहिले इन्डियन प्रान्त भइसक्यो हो। किन इन्डियन पाठ्यक्रम पढाइ हुन्थ्यो, इन्डियन मुद्रा चल्थ्यो, होइन। तपाईँको विश्वविद्यालय थिएन, प्रज्ञा प्रतिष्ठान थिएन, पूर्व पश्चिम राजमार्ग थिएन, हेर्नुहोस् इन्डिया बाहिर हिँड्नु पर्थ्यो। हामी पढ्दाखेरि, मैले आइएससी नेपाल पढ्दाखेरि दाङबाट जाँदाखेरि इन्डिया बाहिर जान्थेँ, बाटै थिएन, होइन। यो सबैलाई चिरे उनले, इन्डियाले सिद्ध्याउँदैछ हामीलाई भनेर पूर्व पश्चिम राजमार्ग बनाउने, कोदारी राजमार्ग खन्ने सबै काम गरे, जस्तो मुद्रा गरे, इन्डियन पाठ्यक्रम प्रतिबन्ध लगाए, होइन, भूमि साह्रै गरे, धेरै काम गरे उनले। अब त्यस कारणले गर्दाखेरि अब त्यो पनि मान्छेले हेर्न थाल्यो अहिले। र जस्तो यही ज्ञानेन्द्रकै कालमा पनि जस्तो तपाईँ यस्ता जघन्य अपराध होला, मैले भने नि राजनीतिक सत्ताको आकाङ्क्षाको पाटो छोडिदिउँ, त्यो राजनीति गरी सबैसँग हुन्छ, होइन। त्यो ज्ञानेन्द्रसँग पनि थियो, मै बलियो हुँ भन्ने उनीसँग पनि थियो। अब यिनलाई जस्तो छ यिनलाई पनि अहिले छ, होइन। त्यो सत्ताको आकाङ्क्षा हुने सबै मान्छेलाई हुन्छ, तर देशै विरुद्ध अपराध गरेका थिएनन्, देशै विरुद्ध अपराध गरेका थिएनन्। यो मान्छेलाई खल्यो अहिले खल्यो र यिनीहरू रहे र यिनको यो गणतन्त्र नाम, गणतन्त्र पनि किन खराब भयो भन्छ भने यो अर्काले थोपरेको हो, नेपाली ल्याएको होइन, नेपाली ल्याएको हुँदै भएन यो, होइन।
यो गणतन्त्रको सुन्दर पक्षहरू केही छैनन्।
होइन, असाध्यै सुन्दर छ। मैले सिद्धान्तको कुरो नि, सिद्धान्तमा असाध्यै सुन्दर छ, तर अब प्र्याक्टिसमा त्यो कसरी आयो भन्ने कुरो म त्यति भन्न खोजेको क्या। तपाईँ सिद्धान्तमा कुरा गर्नु भन्छ भने एउटा वंश परम्परामा शासन चल्ने एउटा मोडालिटी भन्दा आखिर मान्छेबाट चुनिने नै राम्रो होला। सिद्धान्तमा कुरा गर्दाखेरि त गणतन्त्रै राम्रो हो, त्यहाँ त जनताकै छोराछोरी चुनिने हो। वंश भने त तपाईँको छोरो अथवा छोरी जे छ, जे जस्तो छ त्यो त बस्ने भयो नि त, राम्रो नराम्रो बस्नु भन्ने भयो, बस्ने हुने भयो। सिद्धान्तभन्दा राम्रो होइन, माथि छ। तर अब एउटा प्रयोग र यो रणनीति कसको रणनीतिबाट आयो, मेरो भनाइ त्यो हो क्या। मैले के बुझ्छु भन्छ भने जस्तो वीरेन्द्रकै कालदेखि जस्तो राज संस्था दरबार हत्याकाण्ड किन भयो भन्छ भने इन्डियाको 46 सालको ड्राफ्ट जुन बेला नाकाबन्दी लगाउनुभन्दा अगाडि उसले पठाएको मैले त्यो सम्झौता पत्र मैले पढेको छु, होइन। विदेश नीति, तपाईँको यहाँका सबै नदी नाला टोटल, सुरक्षा नीति सबैले हामीलाई दिए, हामी त्यो शासनलाई सधैँभरि सुरक्षित गरिदिन्छौँ भनेर सम्झौता पत्र पठाएको छ उनीहरू। अनि त्यो फ्याँकिदिएको वीरेन्द्रले। चिनसँग हतियार नकिन भने चिनसँग हतियार किने। अनि बहुदल आएपछि चाहिँ यिनले चाहिँ इन्डियनलाई नागरिकता दिनुको निम्ति 3-4 पटक नक्कली, कहिले अर्थ विधेयकभित्र घुसाएर, कहिले आयोग बनाएर यिनले इन्डियालाई नागरिकता सबै चाहिँ मुद्दा हाल्न लगाउँदै खारेज गराए उनले। अब कतैबाट बाटो नदिइसकेपछि नै लाग्यो यिनीहरू त। अब यसलाई किनारा लगाइकन, किन भन्छ भने मिसन ठुलो छ, जस्तो यत्रो शक्ति राष्ट्रहरूको लडाइँ छ, होइन, त्यो लड्ने एउटा ठाउँ हो नेपाल, नेपालको भूराजनीति। अब यो भूराजनीतिलाई कन्ट्रोल नगरिकन, पूर्ण कन्ट्रोल नगरिकन लडाइँ त अगाडि बढ्दैन।
अझै उदयमान चीन छ, चीनलाई सिद्ध्याउनु पर्यो, सिद्ध्याउनुको निम्ति नेपाल गिजोल्नु पर्यो। इन्डिया डरले दिँदैन, आफ्नो भूगोल प्रयोग गर्न दिँदैन, बलियो ठुलो देश छ। अब नेपाललाई शिकार बनाउनुको निम्ति बाटो साफ गर्नु पर्यो। त्यसको निम्ति उनले के गरे, पहिले अर्थतन्त्र बेचे, कङ्गाल बनाए, नेपाली निकाले यहाँबाट। कहाँ यो त ठुलो डिजाइनमा आएको छ वैदेशिक रोजगार। अनि अर्थतन्त्र निजीकरण गर्ने बित्तिकै वैदेशिक रोजगार नीति आयो होइन, मान्छे निकाल्ने योजना। त्यसबाट जन्मको आधारको नागरिकता आएन भने विदेशी भर्ने, नेपाली निकाल्ने विदेशी भर्ने, अनि चाहिँ तपाईँको हत्याकाण्डहरू, यिनी सबै तपाईँको हेर्दै जाने भने जस्तो नेपाल त अहिले पनि साँच्चीकै हेर्नुहुन्छ भने गाउँघर त सबै खाली छ नि, नेपाल त लखेटिसक्यो नि। अनि त्यो नागरिकता ऐनबाट र शरणार्थीबाट सबै विदेशी नेपाल भरेर त्यसलाई चाहिँ चीन विरुद्ध लड्ने फौजमा परिणत गर्न खोज्दैछ यिनीहरू। अब त्यत्रो मिसनमा चाहिँ भूराजनीति गिजुलिएको छ, त्यो राजाहरूले अवरोध पारे। यद्यपि हामी भनौँ साँझो सोचबाट भन्दाखेरि आफ्नो गद्दीको स्वार्थले नै पारे होलान् सही, तर पारे हुन दिएनन्। त्यसको निम्ति त्यो किनारा लगाइयो, किनारा लगाइयो। अब मैले अब किनारा लगाइसकेपछि उनले एउटा के जस्तो इन्डियनहरूले त प्रश्नै भनेका छन् नि, उनीहरूले जस्तो तपाईँको श्यामशरण जो बाह्रबुद्धि गराउने एउटा पात्र हो, अनि त्यो के प्रणब मुखर्जी पनि राष्ट्रपति भएपछि त्यो बाह्रबुद्धिको एउटा अर्को मुख्य खलनायक त्यो हो, उनले प्रश्नै भनेका छन् नेपालमा जे आयो गणतन्त्र लोकतन्त्र जे आयो यसको हामी स्टेक होल्डर हौँ। श्यामशरणको भाषै त्यही छ, हामी स्टेक होल्डर, यसको हिस्सेदार हौँ, किन हामीले ल्याएको हो यो होइन, हामीले ल्याइदिएको, उनले ल्याएको गणतन्त्र हामीलाई काम गर्छ, हामी त त्यहाँ फस्याउँ नि। त्यस कारणले यो चाहिँ खराब हो, मेरो निष्कर्ष त्यो हो होइन। यसको उत्पत्ति हामी कहाँ छैन होइन। गणतन्त्रकै आवश्यकता हुन्छ भने हामी यहीँ लडौँला पछि होइन, आवश्यक हुन्छ भने हामी यहीँ लड्ने, आफ्नो ताकतमा ल्याउने, जनताले ल्याउने, जनताको गणतन्त्र हुने, त्यसले काम गर्छ। यो विदेशीले थोपरेको एजेन्डाले गर्दैन। मैले प्रजातन्त्र भने नि, जसरी उनको एजेन्डा हामीले बोक्यौँ र सिद्ध्याउँ, र अब गणतन्त्र पनि यही एजेन्डा हो, उनको एजेन्डा हो, उनको इन्ट्रेस्ट ल्याएको, यसले देशको निम्ति काम गर्दैन। त्यस कारणले यो राख्नुहुन्न भन्ने चाहिँ मेरो कुरो हो।
हजुर, अब अन्तिम प्रश्न, यो नेपालमा टिकटक बन्द गराइएको प्रति चाहिँ यहाँको धारणा के छ, किन गराइयो? अब आफ्नो विभिन्न विचारहरू चाहिँ प्रदान भइ नै रहेको छ, सबैजना गइरहेको छ र अब फेरि सर्वोच्चमा रिट दायर पनि भइसकेको रहेछ यो विषयमा, कतिजना 9-10 जनाले कतिले गरेका पनि छन् होइन, किन ब्यान गराइयो, के छ त धारणा यहाँको?
अब यस्तो छ, जस्तो अब पहिले यो समस्या कहाँबाट आयो भन्नेमा जानुपर्छ। जस्तो मैले जस्तो यहाँ टिकटकलाई दोष दिन्छन्, कसैले भोलि फेरि फेसबुक भन्लान्, युट्युब भन्लान् आदि इत्यादि। अब यिनी साधन, यिनी एप्स भने के हो भन्छ भने यिनी कुनै श्वास फेर्ने जीव त होइनन् नि, यो त मान्छेले प्रयोग गर्ने साधन हुन्। अब त्यो ठिक मान्छे छ भने ठिक ढङ्गले प्रयोग हुन्छ, मान्छे खराब भयो भने खराब ढङ्गले प्रयोग हुन्छ एउटा। अब मान्छे खराब कसरी हुन्छ, मैले यो विषयमा अलिकति केही धारणा राखेँ। मान्छे खराब कसरी, जस्तो खराब छ मान्छे नेपालमा होइन, जो यिनले भन्छ नि त्यो पुरै असत्य होइन, मान्छे अराजक छ, मान्छे खराब छ, एउटा तबका त्यस्तो पनि छ। तर यो भयो, मैले बारम्बार के भन्छ भने 47 साल अगाडि यस्तो मान्छे किन थिएन नेपालमा, यो 47 सालपछि किन यस्तो भयो, यसका पछाडिका कारण हेर्नु पऱ्यो। किन मान्छे त्यो एप खराब हुनुको निम्ति मान्छे खराब हुनु पऱ्यो, मान्छे खराब हुनुको निम्ति राज्य खराब हुनु पऱ्यो होइन। राज्यले मान्छेलाई यस्तो बनाएको छ। हामी यो चिज मूल चिजलाई छोडिदियौँ भने हामी कतै पनि पुग्दैनौँ। टिकटकलाई गाली गरेर हुन्छ, अनि त्यो त्यसमा बोल्ने लेख्ने मान्छेलाई गाली गरेर हुन्छ। किन राज्य, मैले पनि 47 सालपछि तपाईँ हेर्नुहोस्, मैले अघि नै भने लाउरा धमिजा चेजेर पज्यौ काण्डै काण्ड अहिलेसम्म यसले के सिकायो मान्छेलाई? लुट भनी सिकायो। अब श्रम गर्ने होइन, व्यवसाय गर्ने होइन, चोरी डकैती लुट घपलाबाजी के के हो त्यहाँबाट पैसा कमाउने सिकेकै उनबाट हो होइन। अनि चाहिँ त्यसपछि हत्याकाण्ड हेर्नुहोस्, मान्छे आजभोलि मान्छे मार्न सामान्य कुरो भइरहेको छ नि, तपाईँ 5000 दिनुहोस् मान्छे मारिदिन्छ नि। त्यो किन आयो? यिनको हत्याकाण्ड अनि दण्डहीन होइन। मदन भण्डारी मार्यो, दरबार हत्याकाण्ड मार्यो, 17,000 नेपाली मार्यो, गौर हत्याकाण्ड भन्यो, टिकापुर हत्याकाण्ड भन्यो, सबै सम्मानित। अनि त्यसले हिंसालाई प्रोत्साहन दियो कि दिएन? मान्छे चाहिँ हिंसामुखी भयो कि भएन? अनि चाहिँ तपाईँको समाज भाँडे, सामाजिक सद्भाव बिग्रियो अरे, सामाजिक सबै समाज खलबल्याउने यिनको एनजिओ हो, यहाँको नेपाली होइन। एनजिओलाई ल्याएर यिनले के गरे? यिनले परिवार भाँडे, यिनले समाज भाँडे, यिनले समुदाय भाँडे, साम्प्रदायिकता ल्याए होइन, यिनको योजना ल्याएको। अनि यत्रो 20औं वर्ष 30औं वर्षसम्म नि पुस्तौँ पुस्ताले यही देखेपछि त्यो मान्छे हुन्छ कस्तो? त्यस कारणले समस्याको जड राज्य हो, यहाँको मान्छे होइन, नेपाली होइन, सर्वसाधारण होइन। पहिलो कुरा त्यो एप त हुँदै होइन, त्यसलाई प्रयोग गर्ने तरिका मात्रै भयो। अर्को तात्कालिक कारण तपाईँले भन्नु भने मैले दुईवटा कारण देखेको। एउटा कारण के हो भन्छ भने यो अमेरिकन र इन्डियनको रणनीति हो, यो विश्वभरि अभियान छ।
चाइनिज एपहरू सबै बन्द गर्ने, उनी विभिन्न चाइनिज एप होइन, हुवावे मोबाइलदेखि लिएर सबै बन्द गराइरहेका छन् उनीहरू कतिपय देशहरूमा। अब त्यो उनको एउटा आर्थिक लडाइँ हो, चीनसँगको आर्थिक लडाइँको पाटो हो, किन यो त इन्कमको स्रोत हो। यो चीनसँग चाहिँ तपाईँको आर्थिक रूपमा कमजोर बनाउने र त्यस्ता देशहरूलाई चीनसँग चाहिँ दुश्मनी पनि बनाइदिने, अन्तर्विरोध पैदा गरिदिने र आफ्नो किताबमा प्रयोग गर्ने एउटा उनको रणनीति हो। जस्तो इन्डियाले त पोहोरै प्रतिबन्ध लगाएको छ, अमेरिका लगायत युरोपका केही देशमा सरकारी तहमा, आम पब्लिकमा होइन, सरकारी कर्मचारी पार्टीका मान्छेहरूको एउटा तहमा प्रतिबन्ध लगाएको छ।
ओहो।
अब त्यो सूचनाको सुरक्षा भन्ने बहानामा गरिरहेको छ, लडाइँ आर्थिक लडाइँ हो, उनको केही पनि होइन। अब यिनको के हो भन्छ भने सामाजिक सञ्जालले यिनका अपराधहरू छताछुल्ल पार्न थाल्यो होइन। जस्तो हिजो त मिडिया यिनको कन्ट्रोलमा थियो होइन, जस्तो आज युट्युब आयो, फेसबुक आयो, अब टिकटक कसैले सजिलो भन्दाखेरि हिँड्दा हिँड्दै बस्दा बस्दै खाँदा खाँदै मान्छे बनाइदिन्छ, अपलोड गरिदिन्छ, बोलिदिन्छ, एउटा कुरा लाग्या सुने, सूचना पनि व्यापक भयो। जस्तो अब कोही पत्रकारको मुख हेर्नुपर्ने भएन, संसारभरिका सबै घटना, सबै जानकारीहरू सबै मान्छेले राख्न थाले। यसबाट यिनीहरूको कुरूप अनुहार जो उदाङ्गो भयो नि, यसबाट यिनीहरू अत्तालिएको केही पनि होइन। र पछिल्लो टिकटकमाथिको आक्रमण त मैले देखेँ, त्यसमा विशेष चाहिँ पहल चाहिँ एमालेको छ। यो केपी ओलीको विषयमा जब कुरो बढी आउन थाल्यो, यो दुर्गा एमालेबाट निस्किएपछि जब कुरा आउन थाल्यो नि, अब एमाले केपी ओलीकै दबाबमा, अब त्यो प्रचण्डलाई त चाहिएकै थियो होइन, काङ्ग्रेस साङ्ग्रेसलाई त मैले त्यति रुचि देख्दैन बरु, उनीहरूले पचाइसकेका मान्छे हुन्। प्रचण्डलाई पनि आवश्यक थियो। अब केपी जोडिएपछि उनलाई हौसला पनि भयो अनि आफ्नो विरोध र चाहिँ आफ्नो जो कुरूपता उजागर भइरहेछ नि, यसलाई कसरी रोक्ने भन्ने हो। जो मैले अघि नै सङ्कटको कुरो गरेँ नि, अहिले यिनीहरूमाथि बढ्दो सङ्कटको सँग जोगिने एउटा चाहिँ यिनको एउटा दिवा सपना जस्तो हो। अरू कुनै कारण मैले देख्दिनँ। किन भन्छ भने लेख्ने मान्छे त फेसबुकमा पनि त लेख्ला, अथवा चाहिँ लेखेको छ नि त, फेसबुकमा छ, इन्स्टाग्राम छ अरे, अर्को इमो भनी झन् कुरूप छ अरे भन्ने सुन्छु मैले, इमो भनी छ, के के छ, अब भने भाइ दुनियाँ छन् नि, तर टिकटक मात्रै किन? त्यो चाहिँ किन अमेरिकन एपमा प्रतिबन्ध लगाउने, बिग्रिन्छ नि, फेसबुक किन नलाएको, युट्युब किन नलाएको? मैले त भने त्योभन्दा इन्टरनेट बन्द गर, समस्या त्यो हो। यदि साधनलाई समस्या मान्ने हो भने इन्टरनेट समस्या हो, इन्टरनेट बन्द गरेर त सबै सकियो भने, कुरै सकियो भने यो सब बहाना मात्रै हो। यो भूराजनीतिक एजेन्डा हो, यिनीहरूले सक्दैनन्। कोसिस अब उनको खाएका छन्, उनको दबाबमा त गर्ने भए बाध्य छन् गर्न, तर यो सफल हुने अब यसमा सक्षम हुने कुरा पनि होइन। यसले यिनीहरूको कुरूपतालाई झन् उजागर गरेका छ र यिनीहरू बाँच्नको निम्ति कति भयभीत भइसकेका छन् भन्ने कुरो पनि उजागर गरेका छ। टिकटकका पछाडि भूराजनीतिक चाहिँ कारणभन्दा अरू कुनै कारण चाहिँ मैले देख्दिनँ।
हुन्छ, धन्यवाद सर यहाँको महत्त्वपूर्ण विचारको लागि।
हजुर, धन्यवाद यहाँलाई पनि।